गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा होइन। आज चाहिँ म कति बजे उठ्यो भन्नु न, 8 बजे उठेको। मेरो प्रगति हुँदैछ, 11बाट 8 बजीसम्म पुगिसक्यो। अब हामी सुस्त सुस्त कम गर्नेवाला छौँ होइन। तर 8 बजी चाहिँ भिडियो स्टार्ट गरेको होइन, तर आज 8 बजी चाहिँ उठेँ होइन। किन चाँडै उठ्न थालेको भने मेरो हजुरआमा आउनुभयो। अब हजुरआमा आएपछि धेरै बेरसम्म सुत्न पाइँदैन, हजुरआमाले मार्नुहुन्छ। अनि त्यही भएर आज चाहिँ उठ्छु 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 भन्दाखेरि 8 बजी चाहिँ आँखा खुल्यो होइन। अहिले चाहिँ मैले 9 बजीतिर भए भिडियो स्टार्ट गरेको होइन। अब के भन्नु त अब। अनि मेरो त अब सुरुवात त हजुरलाई थाहा नै छ म केबाट गर्छु भन्ने। मैले पानी सानी चाहिँ खाइसकेँ होइन। चिया सिड चाहिँ आज भिजाउन, खै आज फेरि भिजाउनु बिर्सेछु होइन। अनि अहिले चाहिँ हामी चिया पकाउँदैछौँ। चिया र हामी मकै खानेवाला छौँ। कपाल पनि खाने भयो मैले। आज स्पेसल के हो मलाई थाहा छैन। मैले त ऱ्यान्डमली भिडियो स्टार्ट त गरेँ। आज मैले के के गर्छु भन्ने चाहिँ मलाई कन्फर्म चाहिँ मलाई थाहा छैन। Let's see के गर्छौँ। आज चाहिँ हामी अलिअलि पढ्ने पनि छौँ होइन, पढ्न पनि पऱ्यो नि त, जति बेला टाइम पास गरेर हुन्छ। अनि हजुरहरूले सब्सक्राइब गरेर नभुल्नु होला, लाइक पनि गरिदिनु होला है त। मेरो चाहिँ यहाँ हाम्रो सेतो सेतो चिया बन्दैछिन्, हामीले यहाँ मकै खाँदैछौँ। मेरो यो सिरकको सब टाँसिएछ भने टी सर्टमा, छोड्दैन भाले फरक होइन। अब चाहिँ हामी चिया र मकै खान्छौँ घाममा बसेर, यसो घाम लाग्छ बाहिर होइन। भिडियो चाहिँ मैले 9 बजीतिर स्टार्ट गरेँ होइन है त। ल अब एकछिन हामी चिया सिया बनाएर आउँछौँ अनि हामी भेटौँ ल। मेरो चाहिँ हाम्रो चिया चाहिँ रेडी भइसक्यो, हाम्रो यहाँ मकै पनि रेडी छ। अब हामी चाहिँ खान्छौँ है त। अब हजुरहरू पनि खानु होला भन्छु म चाहिँ होइन। सधैँ कति चिया खाएको देखाउनु होइन, त्यो पनि देखाएँ ल, पिएँ ल। अब चाहिँ हामी एकछिन लाइभ आउँछौँ है त। एकछिन भेटौँ। आज के गर्छौँ के कसो गर्छौँ टाइम पास होइन। Let's see हामी टाइम पास के केमा कुरामा गर्छौँ आज है त। ल आज भिडियो के बनाउँछु भन्ने मलाई पनि थाहा छैन होइन। अब चाहिँ हामी सायद आज हामी अलिअलि पढ्न सुरु गर्नुपर्छ होइन। दिनको अलिअलि अलिअलि थोरै थोरै गरेर पढ्न बानी गऱ्यौँ भने हामीलाई सजिलो हुनेछ भन्ने सोचले आज हाम्रो भनेको भिडियो नै पढाइवाला भिडियो हुनेवाला छ भनौँ। अब अलिअलि पढाइ जस्तो गर्नुपर्छ हुनु त। अब हामी एकछिन पढौँ अनि पछि अब हेरौँला के केमा गर्न सकिन्छ है त। यो हजुरआमाको भेट च्याट्ट छ, मेरो भेट हेर्नुभयो भने बेइज्जत हुन्छ होइन त। ल हामी अब एकछिन पढौँ है त। एक कप कफी बनाएर आऊँ। चिया त खाइसकेको छु तर पनि एउटा टक्क एउटा कफी बनाएर आऊँ अनि पढ्नुपर्छ। म चाहिँ कफी बनाउन थालेछु। अब हामी चाहिँ यस्तो यो कफी नयाँवाला छ, यो चाहिँ मैले एक दिन चाहिँ यो वाला कफीको चाहिँ कोल्ड कफी पनि बनाउन मन लागेको छ होइन। एक दिन कोल्ड कफी पनि बनाएर खानेवाला छौँ। आज चाहिँ हामी हट कफी नै खाऊँ भन्न पऱ्यो होइन। यो यस्तो छ, यो घोल्न खोजेको यो चम्चा ठुलो भयो कि भाँडो सानो भयो कि के भयो के भयो। अहिले चाहिँ यस्तै भयो। हामी कोल्ड कफी बनाउँदा चाहिँ बस खतरा बनाएर खानुपर्छ है त। यहाँ पानी तात्दैछ, यहाँ कोल्ड कफी छ। हाम्रो चाहिँ रेडी कफी चाहिँ रेडी भएको अवस्था छ होइन। योमा चाहिँ मिक्स अब दुध सुध चिनी सब मिक्सवाला हुन्छ अरे क्या। अब हेरौँ कस्तो छ, ट्राई गरौँ हामी। अब कफीको साथसाथमा पढ्नेवाला पनि छौँ। अच्छा, यो चाहिँ कोल्ड कफीमा मिठो हुन्छ अरे भन्छन्। अब हामी कोल्ड कफीमा पनि ट्राई गर्नेवाला छौँ। अहिलेलाई चाहिँ भयो। अर्को कपमा खाने सोचेको, अर्को कप धुन पो भएर मैले यसमा खाएको। अब चाहिँ हामी एकछिन पढ्नुपर्छ, धेरै गफ गर्नुहुन्न, कच्चा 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 गर्नुहुन्न है त। ल एकैछिन हामी एकछिन पढौँ। आज चाहिँ अलि बढी चिसो बढेको अवस्था छ गाइजहरू होइन। अब चाहिँ यस्तो ब्ल्याङ्केट ओढ्नै पऱ्यो अनि हातमा कफी पनि छँदैछ, खान पऱ्यो। खासमा कोल्ड कफी गरौँ कि सोचेको थिएँ, जाँगर लागेन। आज चाहिँ हट कफी नै खाऊँ हामी होइन।
कतिको चिसो छ हजुरहरूकोतिर पनि कमेन्ट गर्नु होला है त। आजदेखि चाहिँ हामी पढ्न सुरु गर्नेवाला छौँ होइन। अलिअलि अलिअलि गरेर पढ्नुपर्छ हामीलाई, धेरै बकवास गर्नु हुँदैन। तर दिउँसोमा भिडियो बनाउँदा राम्रो यार। आज चाहिँ हामी यो सी भन्ने चिज पढ्छौँ। यो मैले पास गर्न मलाई धेरै नै गाह्रो पऱ्यो जस्तो छ होइन। मैले यहाँ अब एउटा राम्रो भिडियो खोज्नु पऱ्यो अनि भिडियोबाट हामी पढ्न थाल्नुपर्छ। तर कस्तो आनन्द फिल आउँदो रहेछ यार यो खाएपछि। तर अलि धेरै महँगो पर्ने के यस्तो किन्दाखेरि यार, एउटालाई 40-45 रुपियाँ भन्छ। अब दिनमा दुई तिनवटा खाइन्छ, त्यो त्यत्रो 40-45को किन्ने भने त म त 2 दिनमै बुङ्गाराम हुन्छु। त्यही भएर हामी तर मैले यो के कफी भनेर देखाइनँ है, सेट, मलाई बल्ल याद आउँदैछ मैले यो कफी भनेर देखाइनँ भनेर। यस्तो त बुद्धि छ मेरो, यस्तो बुद्धि ठिस है। म अर्कोचोटि देखाउँछु ल। तर लास्ट मन पऱ्यो यार मलाई यो कफी। म चाहिँ यहाँ भिडियो खोजिरहेको छु होइन, यो सी भन्ने भनाउँदालाई पढ्नको लागि एउटा राम्रो भिडियो पाइहाल्छु कि भनेर। मेरो चाहिँ सकियो, चिया खाएर काम तमाम भयो। अब हामी पढ्न थाल्छौँ। हजुरहरू पनि पढ्नुहोला, तर मेरो भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु, होइन र? हो नि त। Let's start our. म चाहिँ अहिले 1 घन्टाको सेसन राख्नेवाला छु होइन। म ठ्याक्कै अहिले 11:28 भएको छ, म 12:28सम्म पढ्नेवाला छु। Let's start भन्नुपर्छ नि त गाइज। यो चाहिँ मेरो अस्तिको इक्जामको क्वेसन पेपर छ। म यो क्वेसन पेपर सल्भ गर्न ट्राई गर्नेवाला छु हो, किनकि मेरो अस्ति म फेल भएको छु। त्यसैले हामी पढ्न सुरु गरौँ। हाम्रो चाहिँ 1 घन्टाको सेसन सकियो जस्तो छ। 11:28देखि स्टार्ट गरेर जस्तो मान्थेँ होइन, अहिले चाहिँ 12:28 भइसकेको छ। हजुरहरूलाई टाइम देखाउनु पर्ने भए पनि म देखाइदिन्छु। 12:28 चाहिँ भइसक्यो होइन। म सीको चाहिँ अलिअलि भिडियो हेर्दै थिएँ होइन, तर अलिकति मेरो यो सी भन्ने चिज मैले यहाँबाट सुनेर यता जान पनि मैले यहाँबाट सुनेर मेरो यस्तरी जान्छ होइन। तर पनि हामी यसो यसो अलिअलि गरेर पढ्नुपर्छ। यति भन्दा भन्दै म चाहिँ अहिले एकछिनलाई गर्छु, उतातिर मेरो अलिकति काम छ, अनि फेरि आएर हामी पढ्छौँ है त। आजको दिन चाहिँ हल्लिएरै गयो होइन। अहिले चाहिँ मैले ग्रिन टी खान थालेको छु। अब यहाँ खाना पकाउने बेला पनि भइसकेको छ मेरो चाहिँ। म चाहिँ अहिले ग्रिन टी खाँदै तरकारी तरकारी काटेर ठिकठाक पारेर बसेको छु। अब चाहिँ हामी पकाउनेवाला छौँ। अनि ग्रिन टी खानुपर्छ है, ग्रिन टी। अब एकछिन ग्रिन टी खाने अनि म खाना खान्छु। म चाहिँ पछाडि नै खान्छु कि, कति 7 बज्न लाग्यो, 6 बजी खान्थेँ, आज ढिला भइसकेको छ। आज चाहिँ खाइहाल्नुपर्छ खाना। आज सम्झेर चिया सिड भिजाएर राख्नु पर्ला। आजको दिन पनि बाहिरको एक थोप्ला नखाइकन गयो। हिजो पनि खाएन, अस्ति पनि खाइकन पनि, हिजो पनि खाइएन, आज पनि खाएन। प्रगति हुँदैछ मेरो। बिहान पनि चाँडै उठेँ। यो त धेरै यत्रो महिनामा मैले पहिलो हो कि यसरी 2-4 दिनसम्म नै जङ्क फुड नखाएको भनेको। अस्ति एउटा डेभिल चाउचाउ खाएको थिएँ, त्यहाँदेखि मैले केही खाएको छैन, एउटा चक्लेट पनि खाएको छैन ल बाहिरको। हजुरले चाहिँ सब्सक्राइब गरिदिनु होला है त। अहिले चाहिँ म अब खाना खाने बेला भेटौँ हामी। चियर्स। फेरि रक्सी खा भन्नु होला होइन नि, ग्रिन टी हो है त। सही हो लेटर।